च्यानल। आज चाहिँ मैले तपाईहरुलाई थाहामा एक फन्को, अर्थात् हाम्रो थाहामा चाहिँ 12वटा वडा छ, त्यसमा चाहिँ सबैतिर भ्रमण जाँदैछु। त्यसको चाहिँ थोरै आफूले देखेको जुन सिनहरू मलाई मनपर्छ त्यो कुराहरू चाहिँ मेरो भ्लगमा एड गर्ने कोसिस गर्नेछु। अहिले चाहिँ हामी यो 7 नम्बरबाट फर्किराखेका छौँ। अब पालुङ जानुको लागि हामी अन the वेमा छौँ। अब तपाईँहरूलाई म त्यो सिनहरू पनि देखाउनेछु र म चाहिँ अहिले अटोमा आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिकति खराब खराबै छ अगाडि। यो स्थानलाई चाहिँ भट्टे डाँडा भनिँदो रहेछ। यहाँनिर हामी चाहिँ अहिले देउरालीमा रहेको, फेदी गाउँमा रहेको देउराली गुम्बामा आइपुगेका छौँ। अब यो चाहिँ बाटो रहेछ होइन गुम्बामा जाने। अनि यो चाहिँ हामी माथिबाट 7 नम्बरबाट तल झर्दै झर्दै अटोमा आएको। अब चाहिँ हामी गुम्बातर्फ जाँदैछौँ। कस्तो देखिन्छ भ्यू हजुरहरूलाई पनि सो गर्छु है त। हामी गुम्बामा आइपुगिसकेका छौँ। पछाडि देख्न सक्नुहुन्छ थाहा नगरपालिका वडा नम्बर 2 मा रहेको यो गुम्बा। हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। भित्र सायद भिडियो खिच्ने एलाउ छ कि छैन। हेर्नुहोस् त कति राम्रो सुन्दर वातावरण छ। हावा यति मजाले चलिरहेको छ। पछाडि हेर्नुहोस् त यति मजाले लुङदुरहरू धार्जेहरू पनि पुरै हावाले उडाइरहेको छ, एकदम राम्रो छ। अनि मेरो पछाडि ब्याकग्राउन्डमा हजुरहरूले थाहा नगरपालिकाको मुटु अर्थात् सम्पूर्ण सहर चाहिँ हजुरहरूले मेरो पछाडि लगभग देख्न सक्नुहुन्छ। अब भने हामी गुम्बातर्फ प्रस्थान गर्दैछौँ। टोयलेट जान मन लाग्यो, टोयलेट कहाँ हो यहाँ? हामी फर्किसकेका छौँ गुम्बा दर्शन गरेर। गुम्बा पनि देखियो, फर्स्ट टाइम भिजिट गरेको। यहाँ हाम्रो थाहा नगरपालिका वडा नम्बर 2 मै रहेको गुम्बामा पनि भिजिट गऱ्यौँ, सानसाना भाइहरूलाई पनि भेट्यौँ। र अब चाहिँ हाम्रो घर जाने कार्यक्रम रहेको छ। थाहामा एक फन्को भन्ने नारासहित यो भ्लग बनाउँदैछु। हजुरहरूले पनि यदि थाहा नगरपालिकालाई नजिकबाट हेर्न चाहनुहुन्छ भने मैले यहाँ रहेको विशेष विशेष कुराहरू हजुरहरूलाई देखाउन जानेछु। कृपया स्टे ट्युन है त।
यस्तो निकालेर लगेर।
अनि हामी 2 नम्बरलाई छोडेर 3 नम्बरको सिमानामा आइसकेका छौँ। 2 नम्बरको सिमाना पनि लगभग कटिसक्यो। यो मभन्दा पछाडि चाहिँ पारिपाखा चाहिँ 1 नम्बर हो, मोबाइलमा चाहिँ देख्दैन रहेछ दर्शकवृन्द होइन। अब भने हामी लगभग 3 नम्बरको सिमानामा छौँ, नगरपालिका पुग्न लागिसकेको छ। अब चाहिँ भने हाम्रो अटोबाट ओर्लेर म यहाँ मन्दिर जाँदैछु। अब के त 2 नम्बरको सिमानालाई पनि छोडेर 3 नम्बरको सिमानामा हामी आइपुगिसकेका छौँ। 7 8 हुँदै 3 हुँदै 2 नम्बरको सिमानामा, सरी 3 नम्बरको सिमानामा छौँ। र यहाँ पछाडि देख्न सक्नुहुन्छ मजाले अब सनसेट हुन लागिसकेको छ। बेलुकीको समय छ, सनसेट पनि हुन लागिसकेको छ। र अब यहाँनिर मन्दिर छ कि इन्द्रायणी माईको मन्दिर, यहाँ चाहिँ ठुलो जात्रा पनि लाग्ने गर्दछ। यहाँ मन्दिरमा पनि हजुरहरूलाई थोरै भिजिट गराइदिउँ र हामी पनि थोरै दर्शन गरौँ भनेर आएका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ मन्दिर रहेको छ। अब हामी त्यहाँ जान्छौँ। मन्दिरमा दर्शन भइसकेको छ, अब ब्याक जाँदैछौँ। अब एकैछिन नगरपालिका बसेर हामी जाँदैछौँ। मेरो पछाडि सनसेट मजाले भइरहेको छ, हेर्नु होला है त। घाम डुब्नै लागिसकेको छ। 6 बजेर 13 मिनट पनि गइसकेको छ। अहिले पनि हामी थाहा नगरपालिकाको वडा नम्बर 3 अवस्थित यो थाना बजारमा आइसकेका छौँ। र यहाँ चाहिँ हाम्रो गाडीलाई थोरै समस्या भएको भएर यहाँ देखाउन ल्याएका छौँ। र यो पछाडि देख्न सक्नुहुन्छ बाइक वर्कसप। र अब चाहिँ एकछिन यो देखाएर अब हामी यहाँ आजको लागि यति नै बिट मार्छौँ। भोलि फेरि वडा नम्बर 6 र 1 को भिजिट गर्नेछौँ। अहिले चाहिँ चिया खानको लागि यहाँ होटेलमा बसेको एकैछिन। अब त्यो गाडी बनाउनलाई एकैछिन टाइम लाग्ने भयो, अटो बनाउनलाई। अब एकछिन उसको चिया खाने हामी, अनि त्यसपछि यहाँबाट प्रस्थान गर्छौँ आजलाई। अनि भोलि हाम्रो वडा नम्बर 6 र 1 जाने प्लान रहेको छ। म तपाईँहरूलाई सकेसम्मको सबै भ्लग खिचेर देखाउने प्रयास गर्नेछु। सो you guys, भोलि बिहान फेरि भेटौँला। हेलो, गुड मर्निङ। आज डे 2, हामी थाहा नगरपालिका वडा नम्बर 6 मा आइपुगिसकेका छौँ। अहिले वडा कार्यालयमा छौँ। हेलो एभ्रिवान, फेरि पनि म एउटा नयाँ भ्लगको साथ आइसकेको छु। मेरो पछाडि चाहिँ यहाँ एउटा विद्यालय रहेको छ। यो थाहा नगरपालिका वडा नम्बर 11 मा पर्ने विद्यालय। विद्यालयको नाम चाहिँ श्री बागेश्वरी माध्यमिक विद्यालय। अनि हामी थाहामा एक फन्को भन्ने जुन नारा छ त्यसमा हिँडिरहँदाखेरि आज चाहिँ भने 11 र 12 थियो हाम्रो कार्यक्रम। 11मा 12मा सकिसकेको छ, अहिले 11मा कार्यक्रम हुन लागिरहेको छ। अनि अब तपाईँहरूलाई मैले हिजो अस्तिको भिडियो अलिकति खिचेको थिइनँ अन्य वडाहरूको। र अब यो 11 नम्बरमा रहेको यो पछाडि रहेको विद्यालय भवन एकदम गजब रहेको छ। ब्लक ABC नै रहेछ, एकदम खुसी लाग्यो। भौतिक संरचनाहरू पनि एकदम गजब रहेको छ। अहिले चाहिँ बिदाको समय भएर यहाँ चाहिँ कोही पनि मान्छेहरू, विद्यार्थीहरू, शिक्षकहरू हुनुहुन्न रहेछ, काम गर्ने साथीहरू चाहिँ हुनुहुँदो रहेछ। र म तपाईँहरूलाई यहाँको एक फन्को थाहाको 11को एक फन्को देखाउँछु है त। आज चाहिँ हामी यो थाहा नगरपालिका 11 नम्बर वडामा रहेको श्री बागेश्वरी माविमा आएका छौँ। र यहाँनिर मैले पछाडि एकदमै राम्रो पेन्टिङहरू देखिरहेको छु। अनि यहाँ नेपालको झन्डा पनि रहेको छ, सयौँ थुङ्गा फुलका हामी। यसै गरी यहाँ पछाडि देख्न सक्नुहुन्छ बुद्धको कति राम्रो चित्र कोरिएको छ। अनि यता पनि र उता हेर्नु है त, उता पनि यहाँनिर पनि नेपालीपन झल्किने एउटा के त किसान देखाइएको छ हलमा। एकदमै गजबको पेन्टिङ गर्नुभएको छ, एकदमै राम्रो लाग्यो। र अन्य ब्लकहरूमा विद्यालयको वरिपरि पनि उहाँहरूले विभिन्न कुराहरू लेख्नुभएको छ, जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्प्रेरणा मिलोस्। मेरो पछाडि देख्न सक्नुहुन्छ त्यहाँनिर सत्यमोहन जोशी, अनि यतापट्टि लेखनाथ पौडेल, यस्तै गरी गौतम बुद्ध, नेपालको राष्ट्रिय झन्डाहरू चाहिँ के त उहाँहरूले निर्माण लेख्नुभएको छ। यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा पोजिटिभ भाइब्स क्रिएट हुन्छ, एकदमै खुसी लाग्यो। यस्तै सिको चाहिँ अन्य विद्यालयहरूले पनि गरेको खण्डमा एकदम राम्रो हुन्छ जस्तो लाग्यो, किनभने यहाँनिर देख्न सक्नुहुन्छ पछाडि लेखिएको छ, त्यो एउटा कसैको भनाइ हो होइन, त्यो भनाइहरू लेखिँदै जाने बच्चाहरूमा चाहिँ सकारात्मक प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि यो विद्यालयको होल टिमलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र अन्य विद्यालयका सर म्यामहरू जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि आफ्नो विद्यालयमा यस्तै पेन्टिङ के त आफ्नो देश झल्काउने, मातृभूमि झल्काउने, शान्ति झल्काउने, शिक्षा झल्काउने पेन्टिङहरूसहित लेखहरू लेखेर राख्नुहुन अनुरोध गर्दछु। Thank you. Hello everyone, welcome back. आज चाहिँ हामी यो थाहा नगरपालिकाको वडा नम्बर 10 मा रहेको भेडा फार्ममा जाँदैछौँ। आजको कार्यक्रम लगभग सकिसकेको छ। बाँकी रहेको समयमा एकैछिन भेडा फार्म गएर हामी पनि अवलोकन गरौँ र तपाईँहरूलाई पनि त्यहाँको भ्युज देखाउँ भनेर के त जाँदैछौँ अटोमा। त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई त्यहाँको भ्युजहरू, त्यहाँको दृश्यहरू पनि देखाउने नै छु। हामीले भेडा फार्म अवलोकन गर्दैछौँ। अब चाहिँ भेडाहरू भेट्न जाँदैछौँ। पछाडि देख्न सक्नुहुन्छ यो भेडाहरू राखिएको छ भन्दै हुनुहुन्छ, अन्त अझ तल छ होला।
गाईहरू सबै त्यस्तै हो। यसो सबभन्दा संवेदनशील अङ्ग भनेको यहाँ हो। यसरी ट्याक्क पनि हानिदिनु भयो भने खोत्रुकै
चलेर ल।
ऊ त्यो चाहिँ कस्तो अर्को खालको।
हामीले चाहिँ तल भेडा फार्ममा रहेको बाख्रा त हेरेनौँ, तर त्यहाँ रहेको खरायो, विभिन्न प्रजातिको खरायो पनि हेऱ्यौँ। त्यसपछि गएर भेडा पनि हेऱ्यौँ। अब भने यो माथि बाख्राको शालिग छ अरे, त्यो हेर्न जाँदैछौँ। र अब यो पछाडि देख्न सक्नुहुन्छ यो टपमा यहाँनिर चाहिँ भर्याङ रहेको छ, यो फलामे भर्याङ रहेछ। त्यसको सिँढी चाहिँ के त बिस्तारै बिस्तारै चढ्ने क्रम जारी छ। त्यो डाँडा डाँडा हेरेर त बाख्रा हेर्नुहोस् त यहाँनिर, यो सानो सानो बाख्रा रे। यो बाख्राको चाहिँ के त दुध दुहेर चिज बनाउँदो रहेछ यहाँनिर। अनि बाख्राको शालिग बनाएको छ, एकदम राम्रो छ। हेर्नुहोस् त, ठ्याक्कै आफैलाई हेरेको जस्तो देखिन्छ। बाख्राको आँखा कान पनि हेर्नुहोस् न कति ठुलो छ। अनि यहाँनिर पनि यो के हो यो, अनि पुरै एकदम राम्रो छ नि है, हेर्नुहोस् त। सोलर हेर्दै जान्छु। ओ कस्तो राम्रो रहेछ। ओ म माथि चढ्नु पर्यो।
नकुप्री पर्नु न।
हेर्नु त यो दर्शक, यो के हो? बाख्राको पनि यस्तो दारी हुन्छ नि यति केजी बेसी धेरै भइसक्यो बाख्राको दारी। आँखा चाहिँ राम्रो छ नि, सबै राम्रो छ, दारी चाहिँ धेरै भयो कि कति राम्रो। यो चाहिँ के जातको अरे? सानन जातको, जसले चाहिँ के त चिज बनाउनको लागि दुध दिन्छ अरे। ल हामी जाँदैछौँ, बाई बाई अब। हेलो, आज चाहिँ हामी थाहा नगरपालिकाको वडा नम्बर 5 मा आएका थियौँ र वडा नम्बर 5 मा चाहिँ चारैतिर यो सेतो कमेरोले भरेको छ क्या, सेतो सेतो ढुङ्गा, अनि त्यही कुरा नि बेच्ने गर्दो रहेछ यतातिर। यहाँ मेरो पछाडि चाहिँ स्वास्थ्य चौकी रहेको छ। आजको हाम्रो कार्यक्रम लगभग सिद्धिसकेको छ। अब हामी यहाँबाट चाहिँ निस्किने क्रममा छौँ। अब चाहिँ लगभग अब हामी आजलाई यताबाट निस्किन्छौँ। यो चाहिँ थाहा 5 को केही देखिन सक्ने दृश्यहरू रहेको छ, हेर्नुहोला। हामी वडा नम्बर 2 को यात्रामा अघि बढिरहेका छौँ। आज 5 नम्बर कार्यक्रम सकिएको छ। यो चाहिँ 5 नम्बरको भ्यू देख्न सक्नुहुन्छ। पछाडि फुलहरू पनि फुलिराखेको छ, लाली गुराँस पारी पाखामा, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। फाइनली थाहाको 12वटा वडामा हाम्रो कार्यक्रम सकिसकेको छ। आज अन्तिम दिन समापन थियो यो थाहा नगरपालिका वडा नम्बर 2 मा। वडा नम्बर 2 मा नै अलमोस्ट सकिसकेको छ। अब भने हाम्रो 12वटा वडाको कार्यक्रम सकेकोले आजबाट अब हाम्रो भ्लग पनि सकिन्छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ गजबको रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ धरहरा, पालुङमा पनि धरहरा रहेछ। एकदम खुसी लाग्यो, हेर्न पनि पायो। अब एकैछिन टच पनि गरेर हेर्नु पर्यो है त। यहाँनिर हेर्नुहोस् धरहरा, काठमाडौँको धरहरा हेर्नुहुन्छ भने यहाँ आउनुहोला। हाम्रो थाहामा पनि धरहरा छ। यहाँनिर हेर्नुहोस् त पछाडि धरहरामा माथि चढौँ भने ढोका त मभन्दा सानो रहेछ है। पालुङ सहर लेखेको छ, धरहरा एकदम गजब रहेको छ। यहाँनिर पालुङ सहरको र यो सुनको धारा पनि छ, ढुङ्गे धारा। ओके, हामीले चाहिँ अब थाहा नगरपालिकाको सबै वडा सकिसकेका छौँ। कार्यक्रम सकाएर आज हामी अन्तिम दिन 2 नम्बरमा थियौँ। हजुरहरूले अघि देख्नुभयो पालुङ सहरको धरहरा। यदि हजुरहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ भन्दै नेक्स्ट ब्लगमा फेरि भेट्ने बाचासहित यो भ्लगबाट अहिलेलाई भने बिदा हुन्छु। Bye bye, see you guys in next video. सकेसम्म राम्रो कर्ममा, सत्कर्ममा, राम्रो बोली, सुविचार चाहिँ प्रस्तुत गरौँ हाम्रो समाजमा। तर यति हुँदाहुँदै पनि समाजमा त सबै एकै प्रकारको मान्छे त हुँदैन, विभिन्न थरीका छौँ, विभिन्न जातका छौँ, होइन? त्यस कारणले यदि कसैले गाली बेइज्जती गर्छ, त्यो गाली बेइज्जती गरेर आफूलाई चाहिँ के त